नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
सिराहा नगरपालिका वडा नम्बर 7 तालेश्वर मार्गदेखि सलहेस मन्दिरसम्म आरसीसी सडक ढलान कार्यको बिहिबार शिलान्यास गरिएको हो। सिराहा क्षेत्र नम्बर 3 ख प्रदेश सभा सदस्य प्रमोद कुमार यादवले प्रदेश सभा सदस्य निर्वाचन क्षेत्र विकास कार्यक्रम अन्तर्गत रु 25 लाख बजेट विनियोजन गरिएको हो। सिराहा नगरपालिका 7 तालेश्वर मार्गदेखि सलहेस मन्दिरसम्म 233 मिटर आरसीसी सडक ढलान कार्य रहेको सिराहा नगरपालिका 7 का वडा अध्यक्ष विनोद कुमार यादवले बताए। सिराहा नगरपालिकाको वडा नम्बर 7 का वडा अध्यक्ष विनोद कुमार यादवले शिलान्यास गरेका हुन्। उक्त आरसीसी सडक ढलान कार्य उपभोक्ता समिति मार्फत हुन लागेकोमा समयभित्र गुणस्तरीय काम सम्पन्न गर्न सबै समितिलाई वडा अध्यक्ष यादवले आग्रह गरेका थिए। शिलान्यास कार्यक्रममा सिराहा नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष विनोद कुमार यादव तथा वडा सदस्य, महिला वडा सदस्य, दलित सदस्य लगायत स्थानीय बुद्धिजीवी, समाजसेवी, सञ्चारकर्मीहरूको सहभागिता रहेको थियो।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत झापाको अर्जुनधारा 11 स्थित सालबारीमा चालु आर्थिक वर्ष 2079-80 देखि मकै पकेट विकास कार्यक्रम सुरु गरिएको छ। कृषिमा यान्त्रिकीकरणको प्रयोगबाट कृषकहरूको लागत घटाउने र उत्पादनमा वृद्धि गर्ने उद्देश्यले सो क्षेत्रलाई कार्यक्रमका लागि छनौट गरिएको नगर कृषि विकास शाखाकी प्रमुख एन्जेला बेडारीले बताइन्। यसैबीच सोही कार्यक्रम अन्तर्गत कृषकहरूलाई साझेदारी संस्था अर्जुनधारा 8 स्थित शनिश्चरे साना किसान कृषि सहकारी संस्था लिमिटेडले बिहिबार एक कार्यक्रमका बीच कृषि औजार तथा यन्त्र उपकरण वितरण गरेको छ। कृषकहरूलाई पावर टेलर 1 थान, कुटानी पिसानी 12 थान, मकै छोडाउने मेसिन 4 थान, मकै रोप्ने मेसिन 5 थान, पानी तान्ने मेसिन 3 थान, डिजिटल काँटा 3 थान, चार्जर स्प्रे ट्याङ्की 5 थान वितरण गरिएको संस्थाका सञ्चालक समिति अध्यक्ष भैरव बहादुर खड्काले जानकारी दिए। कार्यक्रममा प्रमुख अतिथि नगर उपप्रमुख खड्गमाया पराजुली, वडा अध्यक्ष खगेन्द्र इङनाम, नगर कार्यपालिका सदस्य एवं आर्थिक समितिका संयोजक गौरीमाया चमरिया लगायतको उपस्थिति रहेको थियो।
डिभिजन वन कार्यालय गुल्मीले जिल्लामा वन डढेलो व्यवस्थापन जनचेतना सप्ताह कार्यक्रम 2079 सुरु गरेको छ। डढेलोबाट वनलाई बचाऊ, आफूलाई सभ्य नागरिकको परिचय दिऊ भन्ने नारासहित जिल्ला सदरमुकाम तमघासमा वन डढेलो सचेतना र्याली कार्यक्रमको आयोजना गरिएको हो। र्यालीमा सहभागीहरूले वन जंगलको सौन्दर्यतालाई नमारौं, वन संरक्षण गरौं, पर्यावरण जोगाउँ, वनमा डढेलो लगाउनु कानूनी अपराध हो, वनलाई डढेलोबाट बचाऊ, जिम्मेवार नागरिकको भूमिका निर्वाह गरौं जस्ता नारा लेखिएका प्लेकार्डहरू सहित बजार परिक्रमा गरिएको थियो। डिभिजन वन कार्यालयले सुरु गरेको सप्ताहव्यापी कार्यक्रम अन्तर्गत जिल्लाका सम्पूर्ण सब डिभिजन वन कार्यालयहरू मार्फत वन डढेलो सम्बन्धी विद्यालय शिक्षा कार्यक्रम सञ्चालन गर्ने भएको छ। त्यसैगरी सचेतनामूलक कार्यक्रम अन्तर्गत अग्निरेखा सरसफाई, सामुदायिक वनका उपभोक्ताहरूसँग अन्तर्क्रिया तथा वनको महत्व सम्बन्धी स्थानीयहरूमा अभिमुखीकरण लगायतका कार्यक्रमहरू आयोजना गरिने डिभिजन वन कार्यालय गुल्मीका निमित्त वन अधिकृत रामकुमार चौधरीले बताए। वन ऐन 2076 अनुसार वन जंगलमा डढेलो लगाउने वा वनमा आगलागी हुने कार्य गर्नेलाई बिगो असुल गरी 60,000 रुपैयाँसम्म जरिवाना वा 3 वर्ष कैद वा दुवै सजाय हुने व्यवस्था रहेको छ।
पत्रकारिता गर्दै आएका कोशी प्रदेशका दलित पत्रकारहरूको क्षमता अभिवृद्धिमा जोड दिँदै सुनसरीको इटहरीमा 3 दिवसीय कार्यशाला सुरु भएको छ। नेपाल पत्रकार महासंघ कोशी प्रदेशको आयोजना तथा आन्तरिक मामिला तथा कानून मन्त्रालय कोशी प्रदेशको सहयोगमा दलित पत्रकारका लागि क्षमता विकास कार्यशाला सुरु गरिएको हो। कोशी प्रदेशका विभिन्न जिल्लाका 30 जना दलित पत्रकारहरूको सहभागिता रहेको कार्यशालाले पत्रकारिता गर्न कार्यरत पत्रकारहरूलाई अझ सहयोग पुर्याउने आफूहरूले विश्वास लिएको नेपाल पत्रकार महासंघ कोशी प्रदेशका दलित विभाग प्रमुख पीबी दियालले बताए। कार्यशालामा नेपाल पत्रकार महासंघ कोशी प्रदेश अध्यक्ष लीला बल्लभ घिमिरे, नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य अमर खड्का, नेपाल पत्रकार महासंघ कोशी प्रदेश दलित विभाग प्रमुख पत्रकार राजन केडी लगायतले सहजीकरण गरिरहेका छन्।
आईसीसी क्रिकेट विश्वकप लिग 2 को अन्तिम खेलमा युएईलाई हराउँदै नेपाल एक दिवसीय विश्वकपमा छनौट भएको उपलक्ष्यमा मोरङमा दीपावली कार्यक्रम गरिएको छ। नेपाल क्रिकेट खेलमा विजयी भएपछि रंगेलीको मुख्य बजार स्थित उक्त दीप प्रज्वलन गरी युवाहरूले खुसियाली व्यक्त गरेका हुन्। आगामी खेलहरूमा पनि यस्तै सफलता प्राप्त होस् भन्ने मनोकामनाले काली मन्दिरको मुख्य गेटमा दीप प्रज्वलन गरिएको स्थानीय अभिषेक अधिकारीले जानकारी दिए। दीप प्रज्वलनका लागि रंगेली, आमतोला, दरबेसा, चोपराहा लगायतका स्थानहरूबाट खेलप्रेमीहरूको सहभागी रहेको थियो।
आपसको निम्ति समाज नेपाल काठमाडौँ बनेपाली नगरपालिका वडा नम्बर 13 को आधारभूत स्वास्थ्य सेवा केन्द्रका लागि अल्ट्रासाउन्ड सोनोग्राफी मेसिन हस्तान्तरण गरेको छ। संस्थाले एक समारोहका बीच बनेपा नगरपालिकाका प्रमुख शान्तिरत्न शाक्यलाई उक्त सामग्री संस्थाका अध्यक्ष जया राज भण्डारीले हस्तान्तरण गरेकी हुन्।
कार्यक्रममा प्रमुख शाक्यले अल्ट्रासाउन्ड सोनोग्राफी मेसिन प्राप्त भएपछि नगरवासी लाभान्वित हुने बताए। शाक्यले यो सहयोगले बनेपा 13 नम्बर वडावासी मात्र नभई यस वरपरका बासिन्दा समेत लाभान्वित हुने बताउँदै बनेपावासीले यसको निशुल्क सेवा लिन सक्ने बताए। यस्तै बनेपा नगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष रामलाल दुवालले सहयोगी संस्थालाई धन्यवाद दिँदै सेवा लिन चाहने सेवाग्राहीहरूलाई थप सेवा दिन सक्ने गरी अल्ट्रासाउन्ड सोनोग्राफी सामान उपलब्ध गराइदिएकोमा आभार प्रकट गरे। वडा अध्यक्ष दुवालले प्राप्त मेसिनबाट 13 नम्बर वडा मात्र नभई नजिकका अन्य वडामा समेत सेवा उपलब्ध गराउने बताए। सहयोग सामग्री हस्तान्तरण कार्यक्रममा बनेपा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शिवप्रसाद हुमागाई, स्वास्थ्य शाखा प्रमुख शिवकुमार महतो, कार्यपालिका सदस्यहरू, स्वयंसेविका लगायत स्थानीयवासीहरूको उपस्थिति रहेको थियो।
झापामा वनमा डढेलो नियन्त्रण जैविक विविधताको संरक्षण भन्ने मूल नारासहित चैत्र 1 गतेबाट सुरु भएको वन डढेलो नियन्त्रण सप्ताह कार्यक्रम धमाधम भइरहेको छ। डिभिजन वन कार्यालय झापाको आयोजना र मेची सब डिभिजन वन कार्यालय धाइजनको संयोजनमा वन डढेलो नियन्त्रण सप्ताह चैत्र 1 गतेबाट सुरु भएको हो। डढेलो व्यवस्थापनलाई प्रोत्साहन गरौं, वन्यजन्तुको प्राकृतिक वासस्थानको संरक्षण गरौं, वन क्षेत्रमा आगो लगाउनु दण्डनीय अपराध हो जस्ता प्लेकार्ड सहित सुरु भएको अभियानको उद्घाटन डिभिजन वन कार्यालय झापाका निमित्त कार्यालय प्रमुख जीवन प्रसाद पाठकले गरेका थिए। साताव्यापी सञ्चालन हुने अभियानको दोस्रो दिन कन्काई सब डिभिजन वन कार्यालय सुरुङ्गामा नियन्त्रित डढेलो लगाउने अभियान सञ्चालन गरिएको। त्यस्तै 3 गते जलथल स्थित चौकी बिरान सामुदायिक वनमा वन क्षेत्रमा हुने ज्वलनशील पदार्थबाट कम्पोस्ट मल बनाउने अभ्यास सञ्चालन गरिएको डिभिजन वन कार्यालय झापाकी अधिकृत अञ्जना पुरीले बताइन्। त्यस्तै सुरक्षा निकायबीच वन डढेलो नियन्त्रण तथा व्यवस्थापन सम्बन्धी अन्तर्क्रिया छलफल, डढेलो नियन्त्रण तथा व्यवस्थापन सम्बन्धी तालिम सहित सचेतना कार्यक्रम गरिने मेची सब डिभिजन वन कार्यालयका फोरेस्टर डिलीराम खरेलले जानकारी दिए।
एमबीबीएस अध्ययनका लागि पूर्ण छात्रवृत्तिमा नाम निकाल्न सफल भएका आफ्ना विद्यार्थीहरूलाई विश्व आदर्श कलेज इटहरीले सम्मान गरेको छ। एमबीबीएस अध्ययनका लागि पूर्ण छात्रवृत्ति प्राप्त गर्ने सफल आविष्कारक निरौला र मनिष कार्कीलाई विश्व आदर्श कलेजले सम्मान गरेको हो। विश्व आदर्श कलेजले एक कार्यक्रमको आयोजना गरी एमबीबीएस अध्ययनका लागि पूर्ण छात्रवृत्ति प्राप्त गर्न सफल निरौला र कार्कीलाई सम्मान गरेको छ। आफ्नो कलेजमा अध्ययन गरेका विद्यार्थीहरूले विगतका वर्षहरूमा पनि इन्जिनियरिङ, एमबीबीएस लगायतमा नाम निकाल्न सफल भएको र यस वर्ष पनि दुईजनाले पूर्ण छात्रवृत्तिमा एमबीबीएस अध्ययनका लागि नाम निकालेको कलेजका प्राचार्य गणेश दुलाल बताउँछन्। एमबीबीएस अध्ययनका लागि 228 जनाको सिटमा 13,000 जनाले प्रवेश परीक्षा दिएका थिए। 13,000 मध्ये आफ्ना दुईजना विद्यार्थीले पूर्ण छात्रवृत्तिमा नाम निकाल्न सफल भएको समेत प्राचार्य दुलालले जानकारी दिए। छात्रवृत्तिमा नाम निकाल्ने विद्यार्थीहरूलाई सम्मान गरेर कलेजमा अध्ययन गरिरहेका अन्य विद्यार्थीहरूलाई ऊर्जा प्रदान गर्ने काम समेत गरिएको जानकारी गराइएको छ। इटहरीमा रहेको विश्व आदर्शमा अध्ययन गर्ने विद्यार्थीहरूले विगतका परीक्षाहरूमा पनि उत्कृष्ट नतिजा ल्याउँदै आएका छन्। मालिका सेवा समाजको आयोजनामा विपद न्यूनीकरण सम्बन्धी जनचेतनामूलक कार्यक्रम मालिका माध्यमिक विद्यालयमा सम्पन्न भएको छ। गण्डकी प्रदेश विपद व्यवस्थापन गुल्म बागलुङको प्रहरीको टिमले सहजीकरण गरेको थियो। तालिममा ग्यास, शरीरमा आगलागी हुँदा कसरी बच्ने, घाँटीमा खाना वा अन्य चिज अड्कदा के गर्ने लगायतका विविध विषयमा जानकारी गुल्म टोलीले गराएको थियो। प्रहरी इन्सपेक्टर रोशन थापाले विपदमा सधैँ प्रहरी साथमा रहने विश्वास दिलाउँदै समाज सुधारमा सबै लाग्नुपर्ने कुरामा जोड दिएका थिए। विपद न्यूनीकरण व्यवस्थापन तालिममा विद्यालयका विद्यार्थी, शिक्षक, अभिभावक गरी 151 सहभागी भएका थिए। सेवा समाजको नयाँ कार्य समिति चयन भएको 3 महिनाको अवधिमा भएका काम 43 जनालाई 84 पूजा सम्पन्न भएका ज्येष्ठ नागरिकलाई सम्मान गरिएको थियो। 6 जना पूर्ण अपाङ्ग भएकालाई सहयोग मालिकामा भएका संघ संस्थाबीच सामाजिक कार्य गरी कसरी प्रभावकारी बनाउने भन्ने बारेमा अन्तर्क्रिया सम्पन्न अन्तर्विद्यालय स्तरीय वक्तृत्व कला सम्पन्न गरिएको हो।
चितवनको सौराहामा आम सञ्चारकर्मीहरूको दक्षता अभिवृद्धि सम्बन्धी 3 दिने तालिम सुरु भएको छ। नेपाल पत्रकार महासंघ पर्सा शाखाको आयोजना र वीरगञ्ज महानगरपालिकाको आर्थिक सहयोगमा 3 दिने तालिम सुरु भएको हो। 3 दिने तालिमको उद्घाटन नेपाल पत्रकार महासंघका पूर्व मध्यमाञ्चल संयोजक एवं वीरगञ्ज महानगरपालिकाका प्रेस सल्लाहकार महेश दासले गरेका हुन्। तालिमको उद्घाटन गर्दै दासले नेपाल पत्रकार महासंघ पर्सा शाखाको इतिहासमा पहिलो पटक जिल्ला बाहिर तालिमको व्यवस्था गरिएकाले यसलाई अवसरको रूपमा लिन सुझाव दिएका छन्। साथै उनले 3 दिने तालिममा सिकेका कुरालाई प्रभावकारी रूपमा व्यवहारमा लागू गर्न सबै पत्रकारहरूलाई आग्रह गरेका थिए। नेपाल पत्रकार महासंघ पर्साका अध्यक्ष अनुप तिवारीको अध्यक्षतामा भएको उद्घाटन कार्यक्रममा नेपाल पत्रकार महासंघका केन्द्रीय परिषद सदस्य महेश चन्द्र गौतम, प्रेस चौतारी नेपाल पर्साका उपाध्यक्ष विजय भण्डारी, समाजवादी प्रेस संगठन नेपाल सहितका पत्रकारहरूको सहभागिता रहेको थियो। 3 दिने तालिममा पर्साका करिब 35 जना पत्रकारहरू सहभागी भएका छन्।
राष्ट्रिय ज्ञानमाला समितिले विश्व शान्तिको कामना गर्दै संगीतको माध्यमबाट बुद्धको सन्देश प्रवाह गर्न बुद्ध भजन सार्वजनिक गरेको छ। समितिले कार्यक्रम आयोजना गरी बुद्धको सन्देशलाई संगीत मार्फत फैलाउने प्रयास थालेको हो। नवगठित राष्ट्रिय ज्ञानमाला समितिले ल्याएको बुद्ध सम्बन्धी भजनले समाजमा सकारात्मक प्रभाव पार्ने अपेक्षा गरिएको छ। बुद्धले दिएका उपदेशलाई समेटेर भजन निर्माण गरिने भएकाले यो भजन सबैका लागि उपयुक्त हुने समितिको दावी छ। समितिले हालसम्म 50वटा भन्दा बढी बुद्धको सन्देशले भरिएको भजनहरू बजारमा ल्याइसकेको छ।
इटहरी उपमहानगरपालिकाको आयोजनामा कर्मचारी र जनप्रतिनिधिहरूलाई उत्पन्न तनाव र व्यवस्थापन तालिम सम्पन्न गरेको छ। कर्मचारी र जनप्रतिनिधिहरूलाई तनाव व्यवस्थापन गर्न सिकाउने उद्देश्यले तालिम सञ्चालन गरेको हो। तनावपूर्ण वातावरणले कर्मचारीको निर्णय क्षमतामा असर नपरोस् भन्ने उद्देश्यले तालिमको आयोजना गरिएको मेयर हेमकर्ण पौडेलले बताए। कर्मचारीलाई सदाचारी पेसागत जीवन बिताउनका लागि प्रेरित गर्न र कर्तव्यप्रति प्रतिबद्ध गराउन तालिम राखिएको मेयर पौडेलले बताए। जनतासँग सीधा सम्पर्कमा रहने इटहरी उपमहानगरपालिकाका कर्मचारीलाई जनसम्पर्क कसरी बनाउने तरिका, कार्यालयमा उत्पन्न हुन सक्ने द्वन्द्व र त्यसको व्यवस्थापन लगायत तनावरहित कार्य सञ्चालन गर्ने विषयमा सहजीकरण गराएका थिए। तालिममा उपमेयर संगीता चौधरी, प्रमुख प्रशासकीय अधिकृत रामचरित्र मेहता, वडा अध्यक्ष सहित कर्मचारीहरूलाई तालिम दिइएको थियो। जीवन विज्ञान प्रतिष्ठान कोशी प्रदेश समितिको सहकार्यमा भएको तालिम कार्यक्रममा जीवन विकास विशेषज्ञ रमेश नेपालले तनावको व्यवस्थापन कसरी गर्ने भन्ने तरिका र ज्ञानका विषयमा सिकाइएका थिए। विशेषज्ञ नेपालले भने मानिसको स्वास्थ्य फगत शरीरसँग मात्र जोडिएको हुँदैन, मानिस पूर्ण रूपमा स्वस्थ हुनको लागि शारीरिक साथै मानसिक र सामाजिक रूपमा समेत समस्या मुक्त हुनुपर्ने चुनौतीहरूलाई सहजै सामना गर्न सक्छ र सृजनात्मक एवं उत्पादनमूलक काम गर्न प्रेरित बन्न सक्ने विषयमा जीवन विकासका विशेषज्ञ नेपालले सहजीकरण गरेका थिए।
झापाको बिर्तामोड स्थित अतिथि सदनमा दार्शनिक प्रवचन एवं रसमय संकीर्तन सुरु भएको छ। बुधबारबाट सुरु भएको दार्शनिक प्रवचन एवं रसमय संकीर्तन चैत्र 15 गतेबाट सञ्चालन हुने जनाइएको छ। राधा गोविन्द सत्संग समितिको आयोजनामा सुरु भएको दार्शनिक प्रवचन एवं रसमय संकीर्तन जगतगुरु श्री कृपालुजी महाराजजीकी प्रचारिका परम पूजनीय एवं वृन्दावन वासिनी सुश्री श्रीश्वरी देवीजीले प्रवचन दिइरहेकी छिन्। उनले वेद, गीता, रामायण, भागवत लगायत 18 बुँदामा केन्द्रित रहेर प्रवचन दिने बताइएको छ। घोर कलिकालमा समस्त सांसारिक कार्यहरू गर्दा गर्दै पनि सरलतापूर्वक ईश्वरलाई प्राप्त गर्न सकिने उनको भनाइ छ।
महिला उद्यमी संघ नेपाल रूपन्देहीद्वारा महिला उद्यमीहरूका लागि नेतृत्व विकास तथा क्षमता अभिवृद्धि तालिम सम्पन्न भएको छ। आयोजित अभिमुखीकरण तालिममा बुटवल उपमहानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष यज्ञप्रसाद पङ्गेनीले यस्ता कार्यक्रमले महिलाहरूलाई अगाडि बढ्न सहयोग हुने बताए। पछिल्लो समय महिलाहरूले धेरै क्षेत्रमा आफ्नो पहिचान कायम गर्न सफल भएको बताउँदै बालविवाह रोक्न स्थानीय तह लाग्नुपर्ने बताए। तालिममा सहभागीहरूले नेतृत्व, व्यक्तित्व विकास र व्यावसायिक ससाई सफलताको लागि धेरै ज्ञान हासिल भएको जानकारी दिए। बुटवल उपमहानगरपालिका वडा नम्बर 8 को सहयोगमा भएको तालिममा 54 जना महिलाहरूको सहभागिता रहेको थियो। महिला उद्यमी संघ कपिलवस्तुकी अध्यक्ष निर्मला नेउपाने, एभिन्युज टेलिभिजनका बुटवल ब्युरो प्रमुख दामोदर खनाल लगायतले मन्तव्य राखेका थिए।
झापाको बिर्तामोड नगरपालिकाले कक्षा 5 सम्मका विद्यार्थीहरूलाई पोसाक वितरण गरेको छ। बुधबार नगरपालिकाले सभाहलमा आयोजित एक कार्यक्रमका बीच नगरमा रहेका सामुदायिक तथा धार्मिक विद्यालयका प्रधानाध्यापकहरूलाई एकमुष्ट रूपमा बाल विकासदेखि कक्षा 5 सम्मका विद्यार्थीहरूको विद्यालय पोसाक हस्तान्तरण गरिएको हो। कार्यक्रममा बोल्दै नगर प्रमुख पवित्रा महतरा प्रसाईले कतिपय अभिभावकहरूले छोराछोरीका लागि विद्यालय पोसाक खरिद गर्न नसक्दा पठन पाठनबाटै वञ्चित हुने गरेका कारण पोसाक वितरण कार्यक्रम ल्याइएको बताइन्। उनले यस कार्यक्रमले अभिभावकलाई सहज हुनुका साथै विद्यार्थीहरूमा एकरूपता आउने र पठन पाठनमा समेत अनुकूल वातावरण बन्ने बताइन्। यस्तै नगर उपप्रमुख नगेन्द्र प्रसाद सङ्ग्रौलाले शिक्षा क्षेत्रको हरेक क्रियाकलापलाई जिम्मेवारीपूर्वक अगाडि बढाउनु पर्नेमा जोड दिएका थिए। उनले विद्यालयले शौचालय, सरसफाई लगायत भौतिक अवस्थाका बारेमा पनि ध्यान दिन प्रधानाध्यापकहरूलाई आग्रह गरिन्। बिर्तामोड नगरपालिकाले आफ्नो क्षेत्रभित्र सञ्चालनमा रहेका 18वटा सामुदायिक र 2वटा धार्मिक विद्यालयमा गत आर्थिक वर्षदेखि पोसाक वितरण गर्दै आएको छ।
इटहरी स्थित सुषमा गोदावरी कलेजले एमबीबीएस प्रवेश परीक्षा उत्तीर्ण गर्ने विद्यार्थीलाई सम्मान गरेको छ। बिहिबार कलेजले एक कार्यक्रमका बीच सुषमा गोदावरी कलेजमा अध्ययन गरी एमबीबीएस परीक्षा उत्तीर्ण गर्ने 3 जना विद्यार्थीहरूलाई सम्मान गरेको हो। एमबीबीएस परीक्षा उत्तीर्ण गर्नेहरूमा सुषमा गोदावरी कलेजका विद्यार्थी बाबुराज राईले 14औं स्थान, सौरभ भट्टराईले 132औं स्थान साथै दीक्षा खड्काले 203औं स्थान हासिल गरेका हुन्। एमबीबीएस पूर्ण छात्रवृत्ति प्राप्त गर्ने कुल 254 विद्यार्थीहरूमध्ये इटहरी स्थित सुषमा गोदावरी कलेजबाट 3 जना छात्रा पढ्न सफल भएका हुन्। सुषमा गोदावरी कलेजका शिक्षक, प्राचार्य लगायतलाई धन्यवाद दिँदै प्रवेश परीक्षा उत्तीर्ण विद्यार्थीले अविराम अध्ययन र पूर्ण आत्मविश्वासका साथ मेहनत गरे सफलता हासिल गर्न सकिने विश्वास व्यक्त गरेका थिए। विद्यार्थीहरूलाई सफलताको शुभकामना सहित सम्मान कार्यक्रम आयोजना गरिएको बताउँदै कलेजका प्रधानाध्यापक बुद्धराज नेपालले सुषमा गोदावरी कलेजका विद्यार्थीहरूले अन्य क्षेत्रमा समेत सफलता हासिल गरिरहेको जानकारी गराए। उनले आगामी दिनमा पनि विद्यार्थीको सहजतालाई मध्यनजर गर्दै शैक्षिक गतिविधि अघि बढाउने बताएका छन्। यस्तै सोही कार्यक्रममा कक्षा 11 र 12 को त्रैमासिक परीक्षामा उत्कृष्ट स्थान हासिल गर्न सफल विद्यार्थीहरूलाई नगद सहित पुरस्कृत गरिएको थियो।
म्याग्दीको बेनी नगरपालिका 1 रत्नेचौरमा रहेको लक्ष्मी हरिनारायण मन्दिरमा दर्शन गर्न पुगेका अनन्त श्री विभूषित त्रिदण्डी श्रीमन नारायण चिन्ह जियर स्वामीजीलाई स्थानीयवासीले बाजागाजा सहित भव्य स्वागत गरेका छन्। श्री लक्ष्मी हरिनारायण मन्दिरका उत्तराधिकारी जगतगुरु हिमालयन बाबा एवं समितिका पदाधिकारी र रत्नेचौरवासीले बाजागाजा सहित स्वामीलाई स्वागत गरेका हुन्। 2054 सालमा यस मन्दिर स्थापना गरेका अनन्त श्री विभूषित सार्वभौम प्रपन्न जगतगुरु त्रिदण्डी श्री परांशाचार्य जियर स्वामीजी महाराजको निमन्त्रणालाई स्वीकार गर्दै चिन्ह जियर स्वामीजीले मुक्तिनाथ मन्दिरको दर्शन गरेर फर्कने क्रममा रत्नेचौरमा रहेको लक्ष्मी हरिनारायण मन्दिरको दर्शन गरेका छन्। उनी भारत सरकारको सर्वोत्तम मानव पदवी पद्मभूषणद्वारा सम्मानित स्वामी हुन्। दर्शन गर्दै जियर स्वामीजीले उपस्थित भक्तजनहरूमाझ प्रवचन समेत गरेका थिए। जियर स्वामीजीको भ्रमणले मन्दिरको परिसरमा बढ्नुका साथै पर्यटकीय क्षेत्रको रूपमा विकसित हुँदै गएको रत्नेचौरमा धार्मिक पर्यटकहरू बढाउनमा सहयोग पुगेको मन्दिर सञ्चालन समितिका महासचिव कृष्णबहादुर बोगटीले बताएका छन्।
अर्घाखाँचीको छत्रदेव गाउँपालिकाले अन्तरपालिका स्तरीय क्रिकेट प्रतियोगिता सुरु भएको छ। खेलको उद्घाटन कार्यक्रममा बोल्दै जिल्ला समन्वय प्रमुख जीवनारायण कोइरालाले जिल्लामा पहिलो पटक सुविधा सम्पन्न खेल क्षेत्रको विकासको लागि छत्रदेव गाउँपालिकाले रंगशाला सहितको खेल मैदान निर्माण गरेकोमा धन्यवाद दिँदै हरेक पालिकामा खेल मैदान निर्माण गर्न आग्रह गरे। यस्तै क्रिकेट क्षेत्रको विकासका सँगै खेलाडी उत्पादन र उनीहरूको भविष्यको बारेमा छिटै जिल्ला स्तरीय योजना बनाएर लग्ने जानकारी दिए। गाउँपालिकाको रातपोखराको रंगशालामा भएको प्रतियोगितामा जिल्लाका 6वटै पालिकाबाट प्रतिनिधित्व जनाएका छन्। प्रतियोगितामा प्रथम हुनेलाई 1,50,000 रुपैयाँ, दोस्रोलाई 1,20,000 र तृतीयलाई 80,000 रुपैयाँ पुरस्कार प्रदान गरिने छत्रदेव गाउँपालिकाका अध्यक्ष चन्द्रमान श्रेष्ठले बताए। पहिलो खेल छत्रदेव गाउँपालिका र मालारानी गाउँपालिका बीच सुरु भएको छ।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।